टोकन लिएर जो पनि हाम्रो पार्टीको कार्यकर्ताको मार्फत, जिल्ला पञ्चायतको मार्फत अनि ग्राम पञ्चायतको मार्फत, बिडिओको मार्फत यानि सरकारी अधिकारीको मार्फत तपाईँहरू टोकन लिएर आउनुभएको छ। तपाईँहरू सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 13औं स्थापना दिवसको अवसरमा रिनक निर्वाचन क्षेत्रमा म आउँदाखेरि मैले घोषणा गरेको थिएँ कि रिनक निर्वाचन क्षेत्रको निम्ति म 3 दिनको जनतालाई भेट्नको निम्ति म 23, 24, 25 तारिक फेब्रुअरीमा म तपाईँहरूकै गाउँमा आइपुग्छु भनेर मैले तपाईँहरूलाई वचन दिएको थियो। यसै वचन अनुरूप हिजोदेखि हामीले कार्यक्रम सुरु गरेका छौँ र हाम्रा अति आदरणीय ग्राम पञ्चायतका सदस्यहरू अनि जिल्ला पञ्चायतका सदस्यहरू अनि मुख्यमन्त्री कार्यालयबाट अनि पार्टीका अति आदरणीय कार्यकर्ताहरूबाट जुन प्रकारले आयोजना गरेको छ तपाईँहरूलाई प्रत्येक ग्राम पञ्चायत वाइज अनि त्यो प्रकारले हामीले जनता भेटघाट कार्यक्रम हामी गर्दैछौँ। र विशेष गरेर यो कार्यक्रममा चाहिँ म खालि जनतालाई जो चाहिँ गान्तोक जान सक्दैन, जो चाहिँ गान्तोकसम्म आउन सक्दैन, उहाँहरूको निम्ति म आएको हो। र जति पनि अति आदरणीय जिल्ला पञ्चायतका सदस्यहरू अनि ग्राम पञ्चायतका सदस्यहरू अनि पार्टीका कार्यकर्ता जो पनि मलाई भेट्न चाहनुहुन्छ उहाँहरूलाई म फेरि एक दिन गान्तोकमै सम्मान भवनमा उहाँलाई भेट्छु रिनक निर्वाचन क्षेत्रको भनेर भनेको छु। किनभने आज यो कार्यक्रम जनभेट कार्यक्रमले गर्दाखेरि उहाँहरू धेरै व्यस्त हुन्छ, कतिजना भेट्न पाउँछ, कतिजना पाउँदैन। किनभने हाम्रो जति पनि जनताहरू आउनेलाई उहाँहरूले व्यवस्था मिलाउनु पर्ने हुँदाखेरि उहाँहरू बिजी हुन्छ। त्यसैले उहाँहरूलाई मैले सेपरेटली अनि जति पनि ग्राम पञ्चायतको मागहरू छ, तपाईँहरूले ग्राम पञ्चायतको मागहरू जति पनि डिमान्डहरू छ त्यो डिमान्डहरू तपाईँहरूले तयारी गर्नुभएको छ। तर हामी यहाँ बिहान 9 बजीदेखि लिएर बेलुकी 7 बजीको हाम्रो समय हो। अनि त्यसले गर्दा उहाँहरूलाई हामी भेट्न सक्दैनौँ र उहाँहरूलाई हामी सेपरेटली जिल्ला पञ्चायत अनि ग्राम पञ्चायतको जति पनि वार्ड पञ्चायतका सदस्यहरू अनि पार्टीका कार्यकर्ताहरू जसले यहाँ भेट्न पाउँदैन उहाँलाई चाहिँ म एक दिन फेरि गान्तोकमै बोलाएर उहाँहरूको जम्मै कामहरू, उहाँको जति पनि कामहरू गर्छु। त्यसो हुँदा राम्रो हुन्छ, किनभने तपाईँहरू यहाँ खट्न पर्यो है, तपाईँहरूले अर्गनाइज पनि गर्नु पर्यो। र आज आउने जति पनि तपाईँहरू हुनुहुन्छ, जति पनि प्रत्येक वार्डहरूबाट आउनुभएको छ र हिजो करिब करिब हामीले 1100 भन्दा ज्यादा है हामीले रिनक निर्वाचन क्षेत्रका हाम्रो अति आदरणीय जनताहरूलाई भेट्यौँ, आमा बाउहरूलाई भेट्यौँ, बिमारीलाई पनि भेट्यौँ अनि विद्यार्थी नानीहरूलाई पनि भेट्यौँ। विभिन्न उहाँहरूको जति पनि गुनासोहरूको सुनवाई भयो र आज त्योभन्दा अलिक ज्यादा छ, आज हुनसक्छ 1200 भन्दा ज्यादा। र हाम्रो कार्यकर्ताहरूले, पञ्चायतहरूले, जिल्ला पञ्चायतहरूले उहाँलाई टोकन दिएको छ। किनभनेदेखि यो मैले स्पेसल्ली रिनक निर्वाचन क्षेत्रको म विधायक भएकोले गर्दाखेरि म जब तपाईँहरूले मलाई विश्वास गरेर भरोसा गरेर तपाईँहरूको विधायक बनाउनु भयो अनि मुख्यमन्त्री पनि बनाउनु भयो, त्यसपछि म मुख्यमन्त्री भएको कारणले गर्दाखेरि केही समय व्यस्त भएकोले गर्दाखेरि मैले तपाईँहरूलाई समय दिनु पाएको थिएन। त्यसले गर्दा म स्पेसली यो रिनक निर्वाचन क्षेत्रको जनताको निम्ति म आएको हो। र अरू निर्वाचन क्षेत्रमा त हाम्रो 32मा 31वटा एउटा रिनक भयो, अरू रिमेनिङ 32वटा 31वटा निर्वाचन क्षेत्रबाट आफ्नो आफ्नै मानेर विधायकहरू हुनुहुन्छ अनि विधायकको मार्फत म जम्मै कामहरू गर्दैछु। र विशेष गरेर म यहीँको विधायक भएकोले गर्दा मैले रिकमेन्ड मेरो अति नै जरुरी पर्छ र मैले तपाईँको यसरी 3 दिनको कार्यक्रम गरेको छु। र हुनसक्छ यस कार्यक्रममा, जनभेट कार्यक्रममा तपाईँहरू कतिजना होइन मुख्यमन्त्रीलाई भेट्न पाइन्छ भनेर अरू निर्वाचन क्षेत्रको पनि आएको हुनसक्छ, तर उहाँहरूलाई म क्षमा चाहन्छु, उहाँहरूलाई समय दिन चाहन्न। किनभने म रिनक निर्वाचन क्षेत्र सकेपछि फेरि अर्को निर्वाचन क्षेत्रमा म जान्छु है। प्रत्येक निर्वाचन क्षेत्रमा मैले घोषणा गरेको छु। अनि फेरि रिनक निर्वाचन क्षेत्रमा म प्रत्येक 6 महिनामा एकपल्ट चाहिँ 3 दिनको कार्यक्रम म गर्छु, प्रत्येक 6 महिनामा एकपल्ट। त्यसो हुँदा म आफ्नो काम पनि गर्न सक्छु, सरकारी काम पनि गर्न सक्छु, जनताको काम पनि गर्न सक्छु। अनि त्यो माथि विशेष गरी मैले मेरै कार्यालयबाट कन्फिडेन्सियल एसिस्टेन्टको रूपमा हामीले उगेन लेप्चाज्यूलाई हामीले पठाएको छौँ। त्यसपछि पार्टीको कार्यकर्ता सबै हाम्रो नारी मोर्चाका साथीहरू, हाम्रो दिदीबहिनीहरू अनि युवा भाइ बहिनीहरू अनि विशेष गरेर मेरै कार्यालयमा मुख्यमन्त्रीको अति आदरणीय सल्लाहकार श्री विष्णु कुमार खतिवडाज्यू पनि हुनुहुन्छ, बीके खतिवडाज्यू पनि हुनुहुन्छ, जो मुख्यमन्त्रीका आदरणीय सल्लाहकार पनि हुनुहुन्छ, भनेदेखि पूर्व विधायक पनि हुनुहुन्छ अनि सँगसँगै अरू हाम्रो जिल्ला पञ्चायतका जम्मै मेम्बरहरू हुनुहुन्छ र यो प्रकारले हामी काम गर्छौँ। र विशेष गरेर आज जतिजना तपाईँहरू आउनुभएको छ, हामीले यसलाई दुई भागमा बाँडेका छौँ। जति पनि आफ्नो डिमान्ड तपाईँले एप्लिकेसन लिएर आउनुहुने जति पनि जना पनि छ, म उहाँहरूलाई भेट्छु। तर जो पनि बिमारीहरू हुनुहुन्छ, बिमारी जो चाहिँ बिमारी छ, हुनसक्छ रेफर भएको बिमारी हुनसक्छ उहाँहरू केही कारणले गर्दा दबाई खानको निम्ति उहाँहरूलाई सहयोग चाहिन सक्छ। उहाँहरूलाई चाहिँ हामी गरिब जनकल्याण प्रकोष्ठको है हामीले काउन्टर बनाइदिएको छौँ। अनि त्यो काउन्टरमा हाम्रो डाक्टर दुई चारजना उहाँहरू हुनुहुन्छ। भनेदेखि जनकल्याण प्रकोष्ठका है तपाईँको उहाँका कन्भेनर है तपाईँको जसले सञ्चालन गर्छ श्री प्रभाकर गोले पनि है आउनुभएको छ र उहाँले तपाईँलाई जो पनि मलाई जसो प्रकारले तपाईँले भेट्नुहुन्छ है, मेरोबाट जुन सहायता हुन्छ त्यो सहायता जनकल्याण प्रकोष्ठबाट हुन्छ। अनि रेफर भएको कागजहरू लिएर हामी तपाईँहरूलाई तुरुन्त कहाँ पठाउनु पर्ने हामी पठाउँछौँ। किनभने मलाई भेट्यो भने मैले डक्टरलाई नै उहाँलाई परामर्श लिनुपर्छ, उहाँलाई मैले सोध्ने हुन्छ, सोध्नुपर्छ, किनभने कति खर्च लाग्छ, कहाँ पठाउनु पर्ने, अनि डक्टरलाई। अनि जति पनि बिमारी हुनुहुन्छ तपाईँहरूले हाम्रो जनकल्याण प्रकोष्ठको ग्रुप अनि हाम्रो धेरैजना डक्टर आउनुभएको छ, उहाँलाई भेट्नुहोस्, तपाईँलाई उहाँबाट सहायता हुन्छ, तपाईँलाई रेफर गर्नुपर्ने रेफर गर्छ, कहाँ पठाउनु पर्ने जम्मै पठाउँछ। किन म त डक्टर होइन, मैले पनि डक्टरलाई सोध्नुपर्छ। र अरू जति।